अरिष्ट योग भाग 6। हामीले यसअगाडि अरिष्ट योगका 5वटा श्रृङ्खला अध्ययन गरिसकेको छौँ र अरिष्ट अर्थात् सानो उमेरमै बच्चा गम्भीर दुर्घटनामा पर्न सक्ने, रोगहरू लाग्न सक्ने, दुःख कष्टहरू हुन सक्ने अथवा चाहिँ मृत्यु तुल्य दुःख कष्ट अथवा मृत्यु नै हुन सक्ने अवस्थाहरूलाई अरिष्ट भनिन्छ। र अरिष्ट योग बनाउनमा विशेष गरेर पाप ग्रहहरूको बढी भूमिका रहेको हुन्छ। र हामीले आज सुरु गर्छौँ यो आँखाको समस्या हुनेबाट है, आँखाको समस्या हुनेबाट हामी अध्ययन सुरु गर्छौँ। जसको 12औं भावमा चन्द्रमा है, 12औं भावमा चन्द्रमा जसको छ, जुन जातक जुन बच्चा जन्मिन्छ 12 भावमा चन्द्रमा, त्यसको बायाँ आँखा अर्थात् देब्रे आँखा र जसको दोस्रो भावमा सूर्य छन्, जसको दोस्रो भावमा सूर्य छन् त्यो व्यक्तिको दाहिने आँखा कमजोर हुन्छ। 12औं भावमा चन्द्रमा भएदेखि देब्रे आँखा र दोस्रो भावमा सूर्य भएदेखि दाहिने आँखामा समस्या हुन्छ। र जो सिंह लग्नको व्यक्ति छ है, सिंह लग्नको व्यक्ति र लग्नमा शनि छन् भने नेत्रहीन हुन्छ। र यदि
को सिंह लग्नको र अर्को के अरे कन्डिसन?
सिंह लग्नमा शनि छन् भने नेत्रहीन हुन्छ। र शुक्र छन् भने जन्मिँदै अन्धो हुन्छ। सिंह लग्नको है, सिंह लग्नमा यदि लग्नमा शनि छन् भनेदेखि नेत्रहीन, त्यो नेत्रहीन हुन्छ। र लग्नमै शुक्र छन् भने जन्मिँदै अन्धो हुन्छ। त्यसै गरी मीन लग्नको जातक लग्नमा सूर्य छन् भने दाहिने आँखा र चन्द्रमा भए देब्रे आँखामा समस्या हुन्छ। त्यसै गरी जसको लग्नमा क्रूर ग्रह, स्वगृही भएर बसेको छ र चौथो घरमा पनि क्रूर ग्रह छ, दशौं भावमा पनि क्रूर ग्रह छ भनेदेखि यस्तो मानिस बडा कठिनले जिन्दगी जिउँछ। कठिनले यो मर्न सक्छ, तर धेरै चाहिँ नि औषधि उपचार धेरै केयरिङले यो चाहिँ नि जीवन जिउन सक्छ। आमालाई दुःख दिनेवाला र मामलीलाई हानि पुर्याउने खालको हुन्छ। त्यसै गरी अर्को अवस्था, क्रूर ग्रहको राशिमा सूर्य, क्रूर ग्रहको राशिमा सूर्य, क्रूर ग्रहको राशिमा सूर्य, क्रूर ग्रह कन्या राशिमा, क्रूर ग्रह कन्या राशिमा, त्यसै गरी क्रूर राशिमै राहु छन् भने यो व्यक्ति पनि बडा कठिनले धेरै चाहिँ दुःख कष्ट औषधि उपचार धेरै कुराहरूबाट चाहिँ धेरै समस्याहरूबाट ग्रसित भएर चाहिँ बल्ल बल्ल बाँचेको भन्छ नि, त्यस्तो अवस्था हुन्छ। त्यसै गरी अर्को अवस्था, गुरु शुक्र बुध, गुरु शुक्र बुध यी तीनटा मध्ये कुनै पनि ग्रह नीचको भएर राहुसँग युति छ भने र चन्द्रमाले देखेका छन् भने त्यो बाँच्दैन, त्यो बाँच्दैन। त्यसै गरी अर्को अवस्था, जसको छैटौँ आठौँमा चन्द्रमा, जसको छैटौँ आठौँमा चन्द्रमा, बाह्रौँ घरमा सूर्य मङ्गल, छैटौँ आठौँमा चन्द्रमा, बाह्रौँमा सूर्य र मङ्गल बसेका छन् भने यो पनि बाँच्दैन, यो पनि बाँच्दैन। त्यसै गरी अर्को छैटौँ आठौँमा केतु, छैटौँ आठौँ भावमा केतु, केन्द्रमा छैटौँ आठौँमा केतु, केन्द्रमा चन्द्रमा, यो पनि बाँच्दैन। त्यसै गरी अर्को जसको चन्द्र बुध सूर्य र शनि बाह्रौँ भावमा, चन्द्र बुध सूर्य र शनि बाह्रौँ भावमा वा मीन राशिमा, मध्य स्थानमा मङ्गल, अर्थात् सप्तममा, जसको चन्द्र बुध सूर्य र शनि 12औं घरमा वा मीन राशिमा छन् र सप्तममा मङ्गल छ। भनेदेखि त्यो बालक हीन दृष्टिवाला अर्थात् चाहिँ कमजोर दृष्टिवाला हुन्छ। कमजोर दृष्टिवाला हुन्छ। अब जति पनि अरिष्ट योगहरू छन्, अरिष्ट योग खतरनाक दोषहरू हुन्, बच्चामा बेसरी दुःख पाउने, बिरामी हुने, दुर्घटनामा पर्ने हुन्। र यसमा अरिष्ट भङ्गका धेरै योगहरू छन् र त्यो मध्ये एउटा सबैभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि यस्तो योगमाथि गुरु बृहस्पतिको दृष्टि छ भने सबै अरिष्टहरूको चाहिँ नाश हुन्छ है। यी जुन जति पनि अहिलेसम्म तपाईँले अरिष्ट योगहरू अध्ययन गर्नुभयो, अब यस्तो अरिष्ट योग भएको व्यक्तिहरू कति जीवित व्यक्तिहरू तपाईँको अगाडि आउन सक्छन् चिना कुण्डली लिएर, अनि तपाईँहरूले फेरि यो अरिष्ट योग परेको थियो, मर्न पर्ने, किन मरेन भन्ने तपाईँलाई लाग्न सक्छ। यस्तो अरिष्ट योगमाथि गुरु बृहस्पतिको दृष्टि छ भने अथवा अरू विभिन्न कारणहरूबाट यो अरिष्ट भङ्ग भएको छ भने त्यस्तो अवस्थामा फेरि त्यो बच्चा मर्दैन, अरिष्ट हुँदैन।